घन्टीको रवि लामिछाने अगाडि आउँदाखेरि कति सिट घट्छ भनेर रवि लामिछाने त्यहाँ डोराको डोरै छ, थुनेको थुनै छ। अब दुर्गा प्रसाई त झन् आगै बाल्ने, काठमाडौँभरि मान्छे बोलाउने। त्यसैले गर्दा दुर्गा प्रसाईले वैधानिक अगाडि बढ्यो भने हामी कति घाटामा जान्छौँ भन्ने कुरा यिनीहरूले सोचिसकेको छ। विभिन्न जातीय वर्ग सङ्घ संस्थाबाट उपस्थित हुनुभएको दुर्गा प्रसाईको विचार र दुर्गा प्रसाईले ऐतिहासिक राजनीतिक पोल खोलेको शब्दले गर्दा तपाईँ हामी दुर्गा प्रसाईको पछाडि आज हिँड्दैछौँ। केही हाम्रा मित्रहरूले ज्यान पनि गुमाएको छ। तिनकुने जुन घटनामा तपाईँहरूलाई थाहा छ, उहाँहरूप्रति पनि हामीले श्रद्धा गरिरहेको तपाईँहरूलाई अनुभव छ। मैले राजनीतिक नगरेको चाहिँ 51 सालदेखि हो। मैले बोल्नु छोडेको राजनीतिक स्वतन्त्र त्यहाँदेखि नै मैले छोडेको हो। पछि आएर राष्ट्रमा मेरो परिचयको विषयमा भन्नुपर्दा पछि आएर राष्ट्रमा केही होला कि भन्दा विद्रोहलाई पहिलो वार्ता गर्ने नारायण सिंह पुनसँग लागेर मैले केन्द्रीय सदस्य प्लस विभागीय युवक सङ्घ अध्यक्ष खाएर केही काम गरेँ। त्यहाँ पनि म टिक्नु पाएन। विशेष शक्तिहरूले त्यो नारायण सिंह पुनलाई पनि छेद विच्छेद बनायो। फेरि बस्दा बस्दै अब राजनीतिक नगरीमा बस्दा बस्दै आध्यात्मिकमा अध्ययन गरेर म बसेँ। म जन्मेको नुवाकोट जिल्ला हो, ककनी गाउँपालिका। मेरो नुवाकोट जिल्लाको राजनीति तपाईँहरूलाई थाहा छ। र मैले बस्दा बस्दा आध्यात्मिक शास्त्र, सर्वधर्मको आध्यात्मिक शास्त्र मैले अध्ययन गरेँ। मैले इन्टरनेसनल सर्टिफिकेट प्राप्त गरेको छु ज्योतिष शास्त्र र तान्त्रिक विधिमा। मेरो शिक्षा त्यसमा छु। विश्वमा सबभन्दा बढी पहिले चाहिने शिक्षा चाहिँ आध्यात्मिक रहेछ, त्योभन्दा पछाडि राजनीतिक रहेछ भन्ने मैले अहिले बुझेँ। उहाँले झापाको क्षेत्रबाट पहिलो बत्ती बालेर, राजासँगै पहिलो बत्ती बालेर उहाँले अभियान सुरु गर्नुभएको। हेर्दा हेर्दा एक वर्ष बितेपछि मैले दुर्गा प्रसाई चाहिँ नेपालको माटोमा सही व्यक्ति जन्मेको रहेछ भने चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर म फेरि निस्केँ। म आध्यात्मिक अध्ययन गर्ने मान्छेले खास राजनीति गर्नुहुन्थ्यो, फेरि म निस्केँ। र 2046 साल 47 सालमा नेपालको बिजनेस कार्पेटमा बिजनेस थियो। त्यो कार्पेट मजदुरलाई 75 जिल्लाको अशिक्षित असम्पन्न कृषिको विद्या मजदुरलाई हामीले 46 सालमा 47 सालमा 100बाट 42% बढाएको। मेरो साथी पनि आज मैले बोलाएँ, रामेछाप जिल्लाको यहाँ हुनुहुन्छ, रामेछाप जिल्लाको ज्ञान कुमार लामा। हामी 46 सालदेखि सँगसँगै राजनीति गरेर आएको हो र म त्यति गायब भएँ। र देशको राजनीतिक परिस्थितिले व्यक्ति खोज्छ। यो मैले व्याख्या गरेको दुर्गा प्रसाईज्यूको बाट मैले राजनीतिक परिस्थितिबाट चाहिँ तपाईँहरूलाई पनि प्रस्तुत गरिरहेको हो। देशले तपाईँको राजनीतिक नेता खोज्छ, सभ्य राजनीतिक भएको नेता खोज्छ, सभ्य तपाईँको। त्यसैले गर्दा विभिन्न व्यक्तिहरूले दुर्गा प्रसाईज्यूले के भन्यो, एमालेको पनि हो, माओवादीको पनि हो, उहाँ पनि त्यस्तै हो भनेर मसँग पनि विवाद पऱ्यो धेरै ठाउँमा। मैले भने कि तपाईँले राजनीतिक विषय पढेको छैन रहेछ, राजनीतिकमा जहाँ पनि तपाईँको त्यसरी नै आउने हो, यसरी फड्को मार्दै मार्दै आउने हो, त्यस्तै मान्छेले गर्ने हो राजनीति भनेर भने मैले। हेर्नुहोस्, त्यसले गर्दाखेरि म पनि एक वर्ष दुर्गा प्रसाईज्यूको त्यो एक्टिभिटी बुझ्दा बुझ्दा मलाई पनि चित्त बुझेर म पनि आएको हो। 15 गते घटनाभन्दा 5 दिन अगाडि मात्रै म प्रवेश गरेको हो उहाँको जुन यो सङ्गठनमा। त्यसैले गर्दा म चाहिँ तपाईँको जसले पनि जे बोले त्यो ठिक चाहिँ भन्न चाहन्न म, किनभने मेरो बानी अलिक खराब छ, नराम्रोलाई म नराम्रो भन्छु। जति दुर्गा प्रसाईज्यूले योगदान गरेको छ, साम दाम दण्ड भेदमा योगदान गरेको छ, राम्रै गरेको छ, तर उहाँको पनि केही कमी कमजोरीले गर्दाखेरि उहाँले धेरै दुःख कष्ट भोग्नु परेछ। कतिचोटि जेल जानुभयो।
अस्ति तपाईँको उहाँलाई मार्न खोजेको हो, तर उहाँ किनभने दुर्गा भक्त र सत्यवादीलाई गोली लाग्दैन, यो मैले शास्त्रमा पढेको थियो। सत्यवादीलाई निधारमा ताकेर छातीमा ताकेको गोली खुट्टामा लाग्छ, असत्यवादी व्यक्तिलाई तपाईँको गोली लाग्नु पर्दैन, एकछिनमै मर्छ, त्यस्तै हार्ट एट्याक भएर त्यत्तिकै मर्छ, छोराले पिटेर बुहारीले घोक्राले पनि मर्छ असत्यवादी। उहाँ चाहिँ सत्यवादी भएको कारणले गर्दा अहिले जिउँदो हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ। उहाँले भन्दैछ कि मैले विलासी जीवन पनि माया मारेँ, मैले परिवार पनि माया मारिसकेँ, मसँग अरबौँ रुपियाँ छ त्यो पनि म खर्च गर्छु, तर देशको यो विथिति राजनीतिक, यो विदेशीको दलालको नीतिहरू म खप्न सक्दैन, तपाईँ हामीले गर्नुपर्छ, गरौँ भनेर उहाँले जति बोल्नुपर्ने कुराहरू तपाईँहरूले बोलिसकेछ, तपाईँहरूले बोलिसकेछ नेताले। अब योभन्दा अगाडि त अब उहाँ रोएर बसे मात्रै हो, गिटार बजाएर मादल बजाएर रोएर बसे मात्रै हो। अब दुर्गा प्रसाईले जति आह्वान गर्नुपर्ने कुराहरू गरिसकेछ। काङ्ग्रेसको बिल्ल लगाएको, एमालेको बिल्ल लगाएको, माओवादीको बिल्ल लगाएको, सबै पार्टीको मान्छेहरू अहिले तपाईँको असन्तुष्टि भएर बसिरहेछ। त्यही व्यक्तिहरू भनौँ भने अहिले चोखो बिल्ल नलागेको, पार्टीको टिकट नलागेको व्यक्ति तपाईँले नेपालमा पाउनुहुन्न, खोजेर पाउनुहुन्न। 13 वर्षभन्दा अगाडिको चाहिँ पाउँछ होला, 13 वर्षबाट 14 वर्ष लाग्यो कि तपाईँको बिल्ल लगाइदिएको छ। त्यसैले त्यही व्यक्तिहरूलाई हामीले हाम्रो नीतिमा, हाम्रो दुर्गा प्रसाईको विचारमा आबद्ध गराएर तोड्ने हो। तपाईँहरूले अब यो हामी राजनीति गर्ने मान्छेले के सोध्नुपर्छ भनेदेखि तपाईँको नारा लाएर, कालो झन्डा देखाएर, बाटो चाहिँ बन्द गराएर मात्रै सत्ता पल्टिँदैन। अब तपाईँहरूलाई के सोध्नुपर्छ भन्ने विषयमा मलाई अलिकति थोरै सर्टकटमा यो तपाईँहरूलाई मैले सम्झाइरहेको यो। अन्य देशमा होला, दिल्लीमा तपाईँको भारतको सरकारले 1 रुपियाँ बढायो भने त्यहाँको जनताले तपाईँको 5 घन्टा दिल्ली जाम गरेर एक सुकामा ल्याउँछ, घटाइहाल्छ। तर नेपालको नेता कस्तो छ भने तपाईँको निधारमा गोली हान्दा पनि बरु मर्छ, सुध्रिँदैन। त्यस्तो व्यक्तिले अब देखाएको व्यवहार अस्ति तपाईँहरूलाई थाहा भयो, देखिहाल्यो, तीन कुनेमा तपाईँहरूले देखिहाल्यो, हामीले देख्यो होला। म पनि त्यहाँ लाग्यो भए म पनि शहीद हुन्थ्यो होला। दुर्गा प्रसाईको विचारमा बुद्ध लामा पनि गयो भन्थ्यो होला मलाई, त्यति नै हो है। त्यसैले गर्दा अब लाग्ने यो मैले अघि भनेको थिएँ कि कमी कमजोरी छ हाम्रो पनि, तपाईँको सेड्युल भन्छ इङ्ग्लिसमा, सेड्युल गर्नुपर्छ। विद्वानले के सल्लाह दिने, क्रान्तिकारीले के क्रान्ति गर्ने, बलियोले के के गर्ने भन्ने विषयको साम दाम दण्ड भेद, राजनीतिक रणनीति, षड्यन्त्र, फुर्ती, फुर्ती पनि चाहिन्छ, फुर्ती मात्रै नभए पनि हार्छ तपाईँको। त्यसैले गर्दा हामीले अब दुर्गा प्रसाईजीको राष्ट्रियता, राष्ट्रभक्त नीति र राष्ट्रमा लागेको यो अनैतिकता, राजनैतिक कुराजनीतिकलाई चाहिँ पन्छ्याउनै पर्छ भनेर उहाँले भनेको कारणले गर्दा हामीले पन्छ्याउनु पर्छ भनेर अहिले हामी सबै जिल्लाबाट उपस्थित भएका छौँ। बागमतीको चाहिँ आज बढी नै उपस्थित भएको छ, अन्य जिल्लाको पनि उपस्थित भएको छ यहाँ। त्यसैले गर्दा अब लाग्ने हामी अभियान कार्यकर्ताले, हामी राजनीतिकर्ताले चाहिँ कस्तो सोध्नु पर्यो भने सबै कुरा मिलाएर साम दाम दण्ड भेद सबै कुरा मिलाएर अगाडि बढ्यो भने छिटोभन्दा छिटो हामीले यिनीहरूको सत्ता पल्टाउन सक्छ, छिटोभन्दा छिटो। यो भित्र, यो साम दाम दण्ड भेदभित्र हामीले केही हामी त्रुटि भयो, हामी चुक्यौँ भने तपाईँको 10 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, 25 वर्ष लाग्छ। त्यसैले गर्दा अहिलेको जुन सबै लाग्नुभएको साथीहरूले, सबै जिल्लाको साथीहरूलाई म के भन्न चाहन्छु भने राजनीतिक अन्य देशको भन्दा नेपालमा फरक हुन्छ। एक्जाम्पल भन्नुपर्दाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरिमा के फर्मुला युज गर्यो भने तपाईँको सबभन्दा लाटो सोझो लेडे जात कुन भन्दाखेरिमा मगर हो, त्यसलाई समेट्यो उहाँले पहिला। यो तपाईँको राजनीतिको नमुना हो। उहाँ सफल भयो, पृथ्वीनारायण शाह सफल भयो। अब फेरि यो अहिलेको राजनीति गरौँ, अहिलेको राजनीतिक सफल यो जुन यो विदेशी दलालहरू छ नि, रको र सिआईको एजेन्डाहरू, यो मैले भन्नै नामै भन्नु पर्दैन तपाईँहरूलाई, कोही जिब्रै नभएको छ। नेपालको कुनै पनि एउटा सानो क्लबमा, महिला समूहमा एउटा सानो क्लबमा सदस्य बस्नु पर्यो भने तपाईँको आँखा कमजोरी भएको, नाक अलि थेप्चो भएको, कान नसुन्ने चाहिँ बस्नु मिल्दैन भन्छ नेपालको संविधानले के। तर यत्रो राष्ट्रिय गरिमा पदमा ठुटे जिब्रो छ, ठुटे जिब्रे हो। त्यसैले गर्दा यो देशको राजनीतिक तपाईँको अलिक बेग्लै छ। मैले भन्नु खोजेको अब फेरि आयो कि पृथ्वीनारायण शाहले चाहिँ त्यसरी कुन चाहिँ वर्गबाट हात हाल्दाखेरि म सफल हुन्छु भनेर उहाँले चेपे खोला गोर्खाको राजा, चेपे खोलाको गोर्खाको राजा, लिकलिके राजा मगर राजालाई मार्न लगायो। मगर लाएर मार्दै मार्दै आयो, सफल भयो इतिहासमा। तर तामाङ राजालाई चाहिँ तपाईँको तामाङ पनि थियो उहाँको सहयोगी, तामाङ चाहिँ अलि मूर्ख भएर अब लास्टको भोज दियो उहाँले, पृथ्वीनारायण शाहले लास्टको दरबार भोज दिनमा सबैले खायो, सबैले खायो, सबै बोल्यो, गुरुङ पनि बोल्यो, सबै बोल्यो, सरकार सरकार राजा भन्यो। तर तामाङले चाहिँ के बोलेछ भने, ए फलाना ठाउँको राजा मार्यो मैले, तपाईँ राजा भयो, फलाना ठाउँमा राजा गुरुङले मार्यो, तपाईँ राजा भयो, अब तपाईँलाई मार्छु म राजा बन्छु भनेर भन्छ। ओकोल दिएछ कि खाएको बेला ओकोल दिएछ, ओकोल्नु त ओकोल्यो, खाएको बेलामा ओकोल्यो, ओकोल्नु साँच्ची नै ओकोल्यो। त्यो जिउँदो भए मार्थ्यो पनि होला पृथ्वीनारायण शाहलाई, तर जिउँदो राखेन होला सायद त्यो तामाङलाई। त्यसैले गर्दा तामाङलाई टिप जागिर पनि नदिएको कारण त्यो होला। इतिहास यो जान्नुपर्छ हामीले। तर हामी तामाङ जातिले तपाईँको अहिले पनि यो काठमाडौँको राजधानी वारिपारी घेरेर बसेको जिल्ला छ नि, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रसुवा, मकवानपुर, काभ्रे, यो जिल्लामा तपाईँ हेर्नुहोस् बहुमतमा तामाङ छ यो जिल्लामा। त्यसैले गर्दा अब आयो फेरि यही प्रचण्डको कुरा है, कथित जनयुद्ध गरेको नि, कथित जनयुद्ध होइन, कथित जनयुद्धले गर्यो, थाहा थियो मलाई पहिल्यै नै, के गर्ने भन्नु भएन, सुन्ने होइन, सबै लेडे थियो नेपाली, सबै लेडे थियो, मूर्ख थियो। यिनीहरूले के गर्यो तपाईँको रुकुममा गएर फेरि रुकुमको पृथ्वीनारायण शाहले गोर्खाको लेडेले समायो बिचरा त्यो वर्गलाई, मगर वर्गलाई। यिनीहरू यो बाबुराम भट्टराई र यो प्रचण्डले फेरि कहाँ लग्यो त भन्दा रुकुममा लगेर त्यहाँको सोधो मगरलाई बिचरा हेर त्यसलाई बोकायो फेरि तपाईँको। तर यिनीहरू पनि सफल भयो, सफल भयो। किनभने सफल भयो भने अब राष्ट्रको लागि सफल भएको छैन। त्यसैले गर्दाखेरि तपाईँको राजनीतिक यसरी जानुपर्छ। यो अन्य देशमा एउटा भाषा हुन्छ, दुई जात हुन्छ, लेडिज र जेन्ट्स मात्रै हुन्छ, तर नेपालमा तपाईँको यत्रो जात छ, यत्रो भाषा छ। त्यसैले गर्दाखेरि यसलाई समेटेर यसलाई बुझेर हाम्रो कमान्डरहरूले, हाम्रो अध्यक्षहरूले रणनीति र राजनीतिक यसरी बढायो भने दुर्गा प्रसाईज्यूको सपना छिटै पुरा हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। यदि तपाईँहरूले दुर्गा प्रसाईको मात्रै गुणगान गाउने, राजनीतिकमा तपाईँहरूले रणनीति युज गरेन भने दुर्गा प्रसाईज्यू फेरि तपाईँको सुर्ग प्रसाई हुन्छ, दुर्गा प्रसाईज्यू सुर्ग प्रसाई हुन्छ। किनभने म पनि तपाईँको तान्त्रिक गुरु हो। मैले अघि पनि भने उहाँ यति दुर्गा माताको भक्त नभए भए उहाँलाई अस्ति गोली लागेको थियो, लाग्थ्यो। म पनि तपाईँको आध्यात्मिक भनौँ भने तपाईँलाई के ढाँट्ने, मैले इन्द्रजाल तपाईँको इन्द्रजाल सिद्ध्याउनलाई केही पनि चाहिँदैन, ऊ त्यहाँ पशुपतिको माटो यति भए पुग्छ, एक चिम्टी भने त्यो इतिहास पढेको थियो। त्यसैले गर्दा सम्पूर्ण जिल्लाको अहिले पोखरामा दुर्गा प्रसाई भनिरहेछ, हरेक जिल्ला जिल्लामा दुर्गा प्रसाई भनिरहेछ तपाईँको, होइन? अब दुर्गा प्रसाई अगाडि आयो भने कति घाटा हुन्छ त यो तिनवटा पार्टीलाई भन्ने कुरा यिनीहरूले सोचिसक्यो, सोध्दैछ। घन्टीको रवि लामिछाने अगाडि आउँदाखेरि कति सिट घट्छ भनेर रवि लामिछाने त्यहाँ डोराको डोरै छ, थुनेको थुनै छ। अब दुर्गा प्रसाई त झन् आगै बाल्ने, काठमाडौँभरि मान्छे बोलाउने। त्यसैले गर्दा दुर्गा प्रसाईले वैधानिक अगाडि बढ्यो भने हामी कति घाटामा जान्छौँ भन्ने कुरा यिनीहरूले सोचिसकेको छ। त्यसैले गर्दा दुर्गा प्रसाईको विचारमा लाग्ने मेरा साथीहरू मभन्दा विद्वान होला, मभन्दा अविद्वान होला दिदीबहिनीहरू मित्रहरूलाई यो अन्तिम कम्युनिस्ट भन्दैन, कम्युनिस्टको नियम नाम कम्युनिस्ट होइन, कम नेक्स्ट, अन्तिमको आह्वानलाई चाहिँ कम नेक्स्ट भन्छ। जस्तै नेपाली कङ्ग्रेस भनेको नेपाली चाहिँ नाम भयो, कङ्ग्रेस भनेको तपाईँ के भने, कङ्ग्रेस भनेको चाहिँ के हो भन्ने मैले 47 सालमा सोधेको थियो कङ्ग्रेसलाई। कङ्ग्रेस भनेको के हो, कुन देशको मान्छेको भाषा हो, कुन क्षेत्रको कसको के धर्म हो, कुन चाहिँ जातिले बोलेको शब्द हो, कसले राखेको नाम कङ्ग्रेस भनेर भन्दाखेरि भन्न सकेन। प्रधानमन्त्री क्वार्टर गिर्जालाई भेट्न आएको मैले भन्न सकेन। कङ भनेको शब्द तपाईँको जर्मनी हो। कङ भनेको नराम्रो विचार, सामन्ती कुराहरू, सामन्ती व्यवस्थालाई कङ भन्छ। ग्रेस भनेको ढाल्ने हो, ग्रेस भनेको ढाल्ने तपाईँको कङ्ग्रेसको यो यस्तै नाम हाम्रो पनि केही विद्वानहरू बसेर दुर्गा प्रसादजीले राम्रो नाम राखेर नेपाली जनतालाई राम्रो सुहाउने र छिटो बुझ्ने नाम राखेर हामीले पनि सङ्गठन अगाडि बढायो भने राम्रो हुन्छ भन्ने मलाई उहाँलाई सुझाव दिँदै र सम्पूर्ण उपस्थित साथीहरू, जिल्लाको साथीहरू, अञ्चलको साथीहरू, अब विभिन्न साथीहरूलाई इमान्दारीपूर्वक राष्ट्रियता र राष्ट्र र जनताको यो पछाडि परेको वर्गको जनताको, पछाडि पारेको जनताको हक हितको लागि, नेपालको माटोको लागि, नेपालको विकासको लागि राजनीति गरिदिनु हुन म विनम्र, म बुद्ध लामाको तर्फबाट अनुरोध गर्दै मेरा छोटो शब्द, म 49 51 सालदेखि नबोलेको आजै बोलेको हो, यसमा चाहिँ म अनुरोध गर्दै मेरो छोटो शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद आदरणीय बुद्ध।
संस्कृति तथा नागरिक बचाउ महाअभियान बागमती अञ्चलको आयोजनामा हुन गइरहेको आजको यस अभियन्ता भेटघाट तथा छलफल कार्यक्रममा सम्पूर्ण अतिथि महाअभियानका प्रमुख अतिथि महाअभियानका बाट पाल्नुभएका सम्पूर्ण अभियन्ता साथीहरूलाई मेरो राष्ट्रवादी अभिवादन। बागमती अञ्चल हार्दिक स्वागत गर्दछ हजुरहरू सबैलाई। आज देश गम्भीर सङ्कटमा रहेकाले यो देश र नागरिक जोगाउन हामी राष्ट्रवादी र देशभक्त नागरिकको परम कर्तव्य हो र यस कर्तव्यलाई पुरा गर्न हामी यस अभियानका सम्पूर्ण सदस्य यहाँ भेला भएका छौँ। यो कार्यक्रमलाई ऊर्जा र उत्साह भर्न यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई थप प्रेरणा र राष्ट्रप्रति अझै झन जिम्मेवारी बनाएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षा गर्नु आजको प्रमुख आवश्यकता हो। वर्तमान राज्य व्यवस्थाले अब देश नै नराख्ने हो कि भन्ने काम गरिरहेको तपाई हामीले देखेकै छौँ। अब हामी चुप लागेर सहेर बस्न हुँदैन। यो वर्तमान व्यवस्था विरुद्ध लाग्नुपर्ने अति आवश्यकता भइसकेको छ। उपस्थित यहाँहरू देशभक्त, राष्ट्रवादी र देश काल परिस्थिति सबै बुझिरहनु भएकै विद्वत वर्ग हुनुहुन्छ। आज गठन हुन लागेको बागमती कार्य समितिको नयाँ पदाधिकारी ज्यूहरूलाई समेत शुभकामना दिँदै उपस्थित सम्पूर्ण हजुरहरूमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। जय राष्ट्रवाद।
छलफल कार्यक्रमका सभापति महोदय र यस कार्यक्रममा को आजका प्रमुख अतिथि श्री श्रद्धेय राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक श्री दुर्गा प्रसाईज्यू र सङ्गठन विभाग प्रमुख र सम्पूर्ण मञ्चमा आसीन अतिथि र यस सभामा आउनुभएका सम्पूर्ण जनसमुदायमा सर्वप्रथम त राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान उपत्यका कमिटी मजदुर विभागको तर्फबाट स्वीकार्नुहोस् राष्ट्रवादी अभिवादन। आज हामी बागमती अञ्चल स्तरीय जिल्ला कमिटी जिल्लाबाट आउनुभएका जिल्ला कमिटीका साथीहरू, आज जिल्लाबाट केही साथीहरू बागमती कमिटीमा आज केही साथीहरूको नामावलीहरूको बागमती अञ्चल कमिटी तयार हुँदैछ। र आज हामी के भन्न चाहन्छौँ भने हामी यो पवित्र उद्देश्य के को लागि र के को लागि हामी यहाँ उपस्थित भइरहेका छौँ भन्ने कुरो चाहिँ सबभन्दा पहिला हामीले बुझ्नु आवश्यक छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान आज हामी सम्पूर्णलाई चाहेको, सम्पूर्ण नेपालीलाई हुनुपर्ने, सम्पूर्ण नेपालीले पल पल सम्झिने, सम्पूर्ण नेपालीले भोग्नुपर्ने मुद्दा आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले लिएको छ। आज हाम्रो संयोजकजीले उहाँ यति ठुलो व्यापारी हुँदा पनि भुइँ मान्छेको कुराहरू उहाँले बुझ्नुभयो र भुइँ मान्छेबाट उठाएर भुइँ मान्छेले नै नेतृत्व गर्दाखेरि हामीले बोल्दाखेरि हाम्रो कुराहरू सुनाइ भएन। हिजोको दिनमा हामी मजदुर सङ्गठनमा रहँदाखेरि मजदुर हकहितका कुराहरू, किसान मजदुरका कुराहरू कैयौँ ठाउँमा उठायौँ, तर हाम्रो कुराहरू सुनाइ भएन। आज यो कुरालाई उहाँले जब उठाउन थाल्यो, देशमा रहेको सम्पूर्ण गरिब दुखी भुइँ मान्छेहरूले बुझ्न थाल्यो। आज हामी एकबद्ध हुन र गोलबद्ध हुन उहाँले ठुलो भूमिका खेल्नु भएको छ र उहाँले भुइँ मान्छेको कुराहरू उठाउनु भएको छ। आज हामीले साँच्चीकै किन यसरी हामीले जिल्ला भेला गर्यो, किन बागमती कमिटीले चाहिँ यसरी जिल्लाका साथीहरूलाई यहाँ बोलायौँ भन्दाखेरि अब हामी पनि जिल्लाका बागमती अञ्चलभित्र रहेका कुना काप्चासम्म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको सङ्गठन हुनुपर्छ, गाउँ कुना काप्चामा पुग्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो। र आज हामीले लगभग लगभग 25 बुँदामा हाम्रो उद्देश्यहरू यहाँ ल्याएका छौँ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले आज 25 बुँदे उद्देश्यहरू ल्याएको छ, जुन उद्देश्यमा कुनै पनि नेपालीको मन छुने भावनासँग मेल खाने जुन उद्देश्यहरू आज नागरिक बचाउ महाअभियानले लिएको छ, यही उद्देश्यलाई लिएर, यही नीतिलाई लिएर, यही बोली, यही वचन, हामीले गर्नुपर्ने कर्म धर्मको कुराहरूलाई लिएर साँच्चीकै हामी गाउँ गाउँ गयो भने, ठाउँ ठाउँमा पुग्न सक्यो भने साँच्चीकै मेरो विचारमा 3 करोड नेपालीमा 2 करोड नेपाली हाम्रो पक्षमा एक वर्षभित्रमा हुन्छ भन्ने मलाई आशा लागेको छ। आज सबैको समस्या यो छ। त्यसैले अब हामी के गर्ने, कसरी जाने भन्ने कुराहरू आज हाम्रा संयोजकजीले केही कुराहरू गर्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।